गरिएको छ। र परिवर्तन भनेको हाम्रो सकारात्मक परिवर्तन, जसलाई हामी विकासको नाम दिएका छौँ, तर हामीलाई त्यो रूपान्तरण गरेर हामी नेपाली थियौँ भने अहिले विदेशी जस्तो बन्नलाई रूपान्तरण गरिरहेका छौँ त। तर हाम्रो मूल र हाम्रो कुल के हो, हामी कहाँ छौँ, हाम्रो अस्तित्व के हो भनेर त्यो खोज्ने हाम्रो कुनै पनि शिक्षा नीति भएन। र त्यस कारणले चाहिँ हाम्रो युवा पुस्ताको माग के छ सरकारप्रति हो, त्यसको दूरी घटाउनको लागि होइन राइट सम्पूर्ण रूपले कार्यान्वयन गरी स्वतन्त्र प्राविधिक र अर्धन्यायिक निकाय एउटा गठन गरी होइन हाम्रो युवाहरूको कुराहरू के छ त त्यो सरकारले सुन्ने र सरकारहरूले के दिइरहेको छ त हामीलाई, उसले नयाँ नयाँ निर्णय दिइरहेको छ तर त्यो जनतामा पुगेको छैन। किन भन्दाखेरि अहिले हाम्रो देशको मुख्य समस्या भनेको के त, हामीलाई नगरपालिका अथवा कुनै संस्थाबाट अथवा कुनै सरकारी निकायबाट के सुविधा पाइरहेको छु त भने उसको आफ्नो अधिकारको पनि जानकारी छैन एउटा मान्छेलाई। त्यो भएको कारणले हामीलाई यो रनभुल्लमा पारेर यिनीहरूले राजनीति गरिरहेका थिए र त्यो चाहिँ विरुद्ध हामी यसरी विद्रोह गरेर हामीले 2 दिनमै एउटा ऐतिहासिक इतिहासको एउटा ऐतिहासिक घटना रच्न सफल भएका छौँ। र यो घटेको घटनालाई अझ सार्थक रूपमा दिनको लागि हाम्रो योगदान के रहनेछ भन्ने कुरामा हामी सधैँ प्रतिबद्ध छौँ र हाम्रो यो योगदानलाई अझ रूपले सार्थक बनाउन हाम्रो यो देशमा बस्नुभएका सम्पूर्ण हो त्यो कुरा दुईटै बुझेर।